रेडी भइसक्यो।
ल, रेडी भइसक्यो।
ल, सोध्नुहोस् त।
सम्पूर्ण मिडियामा आमालाई स्वागत छ।
धन्यवाद।
जुन राष्ट्रपति कार्यालयमा चाहिँ प्रधानमन्त्रीले 9वटा चाहिँ अध्यादेश पठाएको थियो, 9वटा मध्येमा चाहिँ 8वटा अध्यादेश चाहिँ पारित भयो, एउटा अध्यादेश चाहिँ राष्ट्रपतिज्यूले चाहिँ रोकेर राखेर छ। यो विषयमा के भन्न चाहनुहुन्छ आमा?
राष्ट्रपतिले रोकेर राखेको प्रधानमन्त्री कहाँ पठाएर पनि प्रधानमन्त्रीले फेरि जे राष्ट्रपतिले भनेको थियो त्यो गरेर राष्ट्रपति कहाँ पठाइसक्यो। अब राष्ट्रपतिले अड्काउने फर्काउने केही गर्नु सक्दैन।
कानुन 9वटा अध्यादेशमा चाहिँ एउटा अध्यादेश चाहिँ राष्ट्रपतिले रोक्नुको कारण के रहेछ भने त्यसमा अहिलेको बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ शक्तिशाली प्रधानमन्त्रीको पावरबाट चाहिँ अलिकति वञ्चित गर्नको लागि चाहिँ हाम्रो राष्ट्रपतिले चाहिँ एउटा बुँदा नौ, एउटा नौ बुँदामा चाहिँ एउटा नौ बुँदाको चाहिँ अध्यादेश चाहिँ रोकेर राख्नु भइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँको नजरले?
काम गर्ने मान्छेलाई काम गर्नु दिनु पर्यो, आफू पनि काम नगर्ने अर्कालाई काम गर्नु पनि नदिने।
भोलि त्यो दिन त्यो
एउटा बालेन शाह शक्तिशाली भयो भनेर सबै देश शक्तिशाली हुँदैन बाबु। भनेदेखि एउटा बालेनले केही काम गर्नको लागि शक्ति, आफूलाई पावर चाहियो, आफूलाई अधिकार चाहियो, आफूलाई कानुन चाहियो भनेर कानुन माग्दा पनि काम गर्ने मान्छेलाई सुविधा दिनुपर्छ, कानुनको सुविधा दिनुपर्छ। कानुन नभएदेखि काम गर्नु सक्दैन। यस कारणले अहिलेको जेनजी आन्दोलनले केही गर्नु खोजेको छ देशको लागि। अरू देशहरू कहाँ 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 पुगिसके, हामी जहाँका तहीँ छौँ। कुनै प्रकारको विघ्न बाधा हाम्रा अडोस पडोस कसैले पनि हामीलाई त केही अल्झाउ पल्झाउ केही विघ्न बाधा केही पारेको थिएन। त्यस्तो सबै हुँदा पनि हामीले उन्नति गर्नु सकेका छैन, पेटभरि खाने कमाउनु सकेका छैन, जिउभरि लाउने कमाउनु सकेका छैन। यहाँ 2 दिन 3 दिन 10-15वटा डोजर लाई लाइकन सुकुम्बासी बनाउँदाहरूलाई उठाएका छन्। यस कारणले काम गर्ने मान्छेलाई काम गर्ने सुविधा सबैले दिनुपर्छ र यसरी रोक्ने होइन, सुविधा दिनुपर्छ। काम गर्छु भन्ने मान्छेलाई 5 वर्ष काम गर्ने न हो, 5 वर्षपछि राम्रो काम गरेन भने फेरि हटाइदिउँला, अर्कोलाई चुनाउला।
तर प्रतिपक्षले चाहिँ के आरोप लागिरहेछ भने अध्यादेश ल्याउनु सही हो, तर संसदमा चाहिँ अनि प्रतिपक्षसँग चाहिँ छलफल नगरिकन, सल्लाह नगरिकन आफ्नै मनोमाजी ढङ्गले चाहिँ बालेन शाहले चाहिँ अध्यादेश चाहिँ लागू गर्यो। यो के कारण थियो त यति हतार हतारमा चाहिँ बालेन सरकारले चाहिँ अध्यादेश ल्याउनुको?
तपाईँ मलाई प्रश्न सोध्ने मान्छे आफूलाई किन जवाब दिनु सक्नुहुन्न आफै? तपाईँ त्यो उसमा संसदमा छलफल गर्दा त्यसलाई पास गर्ने नेताहरू छन् विपक्षमा, किन 2 नम्बरले 1/3 2/3 पुग्दैनन् उनीहरूका। यस कारणले बालेन सरकार काम गर्ने सरकार भएको हुनाले यो संसदमा सिधै कानुनको रूपमा लिएर गयो भनेदेखि ए दसवटाको दसवटा कुरा, दसवटा औँला उठ्छ। कामभन्दा ज्यादा नेपाली कुरा गर्छन् बाबु। आज तक नेपालीले जति यो 80-70 वर्षमा जो काम गरे खालि कुरा गरे, काम गरेन। त्यसै भएको तपाईँको चित्त बुझाएको छैन, मेरो चित्त बुझाएको छैन, जेनजीको चित्त नबुझेर क्रान्ति गर्यो भनेदेखि त्यो सबै चिजले गर्दाखेरि आज काम गर्ने सरकारले, बालेन सरकारले, काम गर्ने सरकारले, काम गर्ने प्रधानमन्त्रीले सोची सम्झिकन 9-9वटा अध्यादेश ल्याएछ।
जस्तै कानुन मन्त्री सोभिता गौतमलाई चाहिँ अब एमालेका नेता सुहाङ नेम्वाङ र काङ्ग्रेसका केही नेताहरूले चाहिँ यो अध्यादेश जारी गर्नको कारण चाहिँ सोभिता गौतमसँग चाहिँ खोजीनिजी गर्दाखेरि चाहिँ सोभिता गौतमज्यूले चाहिँ स्पष्ट ढङ्गले चाहिँ उहाँलाई जवाब दिनु सक्नु भएन भनेर चाहिँ यो पनि आलोचना भइरहेछ नि त।
खैर, त्यो दिन नसक्नु, दिन नसक्ने मान्छेको कमजोरी हो।
यस कारणले जसले प्रधानमन्त्री जो बनाएछ त्यसलाई चाहिँ सोध भन न, उसले जवाब दिन्छ कि दिँदैन? सांसद हो, गएर सोध्नु सक्छ नि त प्रश्न।
उहाँ त सोभिता गौतम त कानुन मन्त्री हुनुहुन्छ नि त।
केही छैन, कानुन मन्त्री भए पनि सबै कानुन मन्त्री भयो भन्दैमा सारा कानुन कण्ठस्थ हुन्छ भन्ने केही छैन।
जस्तै अहिले सुकुम्बासीको बस्तीमा डोजर चलाइसकेपछि अहिले देशभरिबाट नि अहिले बालेन सरकारको विरोध गरिरहेछ। जस्तै पोखराबाट, वीरगन्जबाट, काठमाडौँबाट पनि अहिले विरोधको आवाज उठिरहेछ। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
सरकारी जमिन कब्जा गरेर बसिरहेछ भने तिनले त विरोध गर्ने नै भए, तर देशबाट सुकुम्बासी शब्द हटाउने हो भने देशभरिबाट नै सबै सुकुम्बासीलाई जग्गा धनी बनाउनु पर्छ। यस कारणले देशभरिको सुकुम्बासीलाई कारवाही नगरिकन, नउठाइकन त्यसलाई लाल पूर्जा दिनु सकिँदैन। कुन चाहिँ सुकुम्बासी हो चिनारी गर्नु पर्यो। सरकारी जग्गाहरू कब्जा गरेर बसेकाहरूलाई उठाउनु पर्यो। आफ्ना बाउ बाजेले किनेको जग्गा जमिनमा त घर बनाएर बस्नुलाई सोच्नुपर्छ, विचार गर्नुपर्छ भने सरकारी जमिनमा घर बनाएर यत्रो वर्षदेखि बसिरहेछ, मोज मजा उडाइरहेछन् भन्ने तिनलाई उठाएको छ। तपाईँको बाउ बाजेदेखिको आएर खानदानी जग्गामा त घर बनाएको मान्छेलाई त उठाएको छैन। जसले सरकारी जमिनमा घर बनाएर मोज मस्ती गरेर पाँच पाँच जग्गा छ। अहिले काठमाडौँको मुख्यमन्त्री को त 5-6 जग्गा ठाउँमा जग्गा रहेछ। ए काठमाडौँमा नि 2-4 ठाउँ रहेछ, हेटौँडामा रहेछ, कहाँ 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 जग्गा जमिन रहेछ भनेदेखि कुनै मान्छेले चाहिँ र पाँच ठाउँमा जग्गा घर बनाएर बस्ने कुनै मान्छेले चाहिँ एक ठाउँमा पनि नपाउने। यस कारणले मैले चाहिँ र सुरुमै यो सुकुम्बासी उठाउने बेलामा शुभकामना दिएको थिएँ प्रधानमन्त्रीलाई, सुकुम्बासी शब्द चाहिँ देशबाट हटाउनु पर्यो।
तर आमा, सुकुम्बासीको नाममा अहिले बालेनकै सरकारका सांसद केपी खनाल भन्ने सुकुम्बासीको एजेन्डा उठाउँदै चुनावमा चाहिँ भोट माग्यो, तर भोटको नतिजा उसले भोट पनि चुनावमा जित्नुभयो। अहिले उहाँ सुकुम्बासीको नाममा चाहिँ उहाँको त 3 तल्ला बङ्गला घर देखियो नि त। अब यो बालेनको सरकारले अरू सुकुम्बासीलाई उठाए जस्तै अब एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको सरकारको सुकुम्बासीलाई उठाउने हो कि होइन, कहिले उठाउने भनेर जनताले क्वेसन गरिरहेछ।
यदि त्यो तीन तले घर सुकुम्बासीले जस्तो सार्वजनिक जग्गामा बनाएको छ भने उठाउँछन्, सार्वजनिक जग्गामा त छैन, नम्बरी जग्गामा किनेर लाल पूर्जा भएर उठाएको छ भनेदेखि त्यो रिसले मात्रै भयो। यस कारणले कसरी उठाउने? उसले सारा कानुन पुऱ्याएर आफ्नो घर बनाएको छ भने नम्बरी जमिन किनेर लाल पूर्जा लिएर घरको नक्सा पास गरेर घर बनाएको छ भने त्यो दोषी ठहर्दैन बाबु।
उहाँले त्यो नम्बरी जग्गा भनेर प्रमाण पनि देखाउन सक्नुभएको छैन। अहिले नै जग्गामा उहाँ घर बनाउनु भएको छ भने अब उहाँलाई पनि त कारवाही हुनुपर्ने हो नि त, उहाँको घरमा पनि डोजर चल्नुपर्ने हो नि त।
अवश्य अवश्य गर्छ, मलाई लाग्छ जहाँ तक अवश्य कारवाही गर्छ। किनभने योभन्दा पहिले गृहमन्त्री जस्तो जोरदारका मन्त्रीलाई कारवाही गरे, अर्को एउटा श्रम मन्त्री हो के मन्त्रीलाई कारवाही गरेछ भने यिनलाई नगर्ने भन्ने त कुरो छैन।
खोइ त कारवाही गरेको त? अरू सुकुम्बासीको घरमा टहरामा डोजर लाग्यो भने अहिले बालेनको सरकारको संसदको घरमा किन डोजर नलागेको त?
गर्ला, बिस्तार लाग्ला, अवश्य पनि लाग्ला, त्यहाँ केही कारण होला, लगाउँछन्।
कहिले लगाउँछ त आमा तपाईँको विचारमा?
अब कहिले लगाउँछन् भने के म बालेनको आमा हुँ कि दिदीबहिनी हुँ त यहीले लगाउँछ भनेर त म तपाईँ प्रश्न सोध्ने म उत्तर दिने अन्तर्वार्ता पो भइरहेछ त यहाँ। यहाँ बालेनको घरको यहाँ कुराकानी भएको छैन, बालेनको परिवारको कुराकानी भएको छैन।
हजुर त सबैको आमा हुनुहुन्छ।
तपाईँ प्रश्न सोध्ने एउटा मिडियावाला, म उत्तर दिने एउटा सार्वजनिक मान्छे, हामी दुईजना कहिले हुन्छ भनेर यहीले हुन्छ भनेर म के बालेनको आत्मा हुँ र तपाईँलाई भन्नु? त्यस्ता प्रश्न चाहिँ
अरू नेताहरूले संसदहरूले त भविष्यवाणी गरिरहेको हुनाले आमाले पनि यसो बालेनले अब कारवाही गर्छ भनेर त्यो अनुमान गरेको मात्रै हो।
त्यस्तो नचाहिएको भविष्यवाणी गरेर तपाईँहरूलाई बङ्ग्याउनु छैन मलाई।
अहिले जुन बालेनको सरकार छ, अहिले बालेनको सरकारमा कति युवाहरू पनि असन्तुष्टि भएको देखेको छ। यसलाई युवाहरूलाई पनि समेट्नु नसकेको कतै कतै देखेको छ बालेनको सरकारमा। यो विषयलाई कसरी हेर्नुहुन्छ आमा तपाईँ?
खैर यो तपाईँले भन्नुभयो, मैले त देखेको छुइनँ, त्यस कारणले यसको उत्तर मैले दिनु सक्दिनँ बाबु। किनभने बालेन सरकारको मन्त्रीमण्डल बालेनदेखि रिसा छ, बालेनको काम कारबाही, बालेनले त बैठक राखेर बैठकबाट पास भएको प्रस्ताव न पास लागू गर्छ। सबै मन्त्रीहरूले विरोध गरेको प्रस्ताव त लागू गर्नु सक्दैन। यस कारणले त्यो मन्त्रीमण्डल आफ्नो मन्त्रीमण्डलको बैठक राखेर जुन जुन प्रस्ताव पास हुन्छ त्यो त्यो प्रस्तावलाई चाहिँ र लागू गरेको छ।
जुन यो बालेनको मन्त्री गठन छ नि, मन्त्रीमण्डल छ, उहाँ कुनै पनि मन्त्रीको चाहिँ अलिकति हक अधिकार चाहिँ काम गर्नु सकेको छैन। खालि बालेनको मात्रै नाम चर्चामा आइरहेछ, अरू कुनै पनि मन्त्रीहरूमा पदमा नियुक्ति हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुनुहुन्छ, उहाँहरूले कुनै पनि काम गरेको त्यस्तो देखेन नि त आमा।
देखिएन नि त के त्यो साइकललाई हावा हाले जस्तो बालेनले हाल्ने हो र? त्यो मन्त्री जो जो मन्त्री छ आफ्नो मन्त्रालयको काम कुरोमा कसरी आफू अघि हुनुपर्छ आफूले जान्नुपर्छ। त्यो सबै
जस्तै सोभिता गौतम कानुन मन्त्री हुनुहुन्छ, उहाँको खोइ कानुन मन्त्रीको कुनै पनि काम चाहिँ कारबाही अगाडि बढेको देखेको छैन नि त आमा।
हेर बाबु, तपाईँको बुवाले त तपाईँको घर धुरी, तपाईँको परिवारको, तपाईँको खानदानको इज्जतदार काम गर्छ भने तपाईँले खुसी हुनुपर्छ। यस कारणले ती मन्त्रीहरूले आफूले नसकेको काम प्रधानमन्त्रीले गरेछ, हाम्रा प्रधानमन्त्रीले गरेका छन् भनेर खुसी हुनुपर्छ ती मन्त्रीहरूले। त्यो त तपाईँले जस्तो यस्तो ऊ देखाउने होइन, हामी एक छौँ। ती मन्त्रीहरूले भन्नुपर्छ, देशमा देश बनाउनु छ भने, नेपाल र नेपाली बनाउनु छ भनेदेखि एक मुष्ट भएर, एक भएर जे प्रधानमन्त्री गर्छ ठिक छ भनेर काम गर्नुपर्छ। त्यो प्रधानमन्त्रीको मन्त्रीमण्डलको मन्त्री हो
जस्तै आमाले भन्दै गर्ने क्रममा चाहिँ प्रधानमन्त्रीले नै गर्ने हो भने अरू मन्त्रीमण्डलहरू किन गठन गर्नुपर्ने आवश्यकता पर्यो त?
होइन। प्रस्ताव त सबै मन्त्रीहरू राखेर नै प्रस्ताव पास भएको छ बाबु। त्यो तपाईँले प्रश्न सोधाए जस्तो यहाँ होइन नि। त्यहाँ मन्त्रीमण्डलको बैठक राखिकन सारा प्रस्ताव पास भइकन जो मन्त्रीमण्डलबाट प्रस्ताव पास हुन्छ त्यो चाहिँ प्रस्तावलाई चाहिँ लागू गरेको छ व्यवहारमा।
अहिलेको मन्त्रीहरू त हुन्छ बहादुर मन्त्रीको पद मात्रै सम्हालेर बसेको अवस्था मात्रै देखियो नि त आमा। कुनै पनि मन्त्रीहरू चाहिँ जिल्लामा गाउँमा गएर काम गर्नु सक्ने त्यो हैसियत नराखेको छ क्या, देखेको छैन आमा।
धेरै राम्रो। के होइन, तपाईँको भनाइ के त? तपाईँको भनाइ के त? प्रधानमन्त्रीको विरोधमा झन्डा लिएर निस्क्यो मन्त्रीहरूले?
होइन, मन्त्री पदमा बसेपछि काम गर्नु पर्यो नि त। जनताले त जिताएर पठाएको के को लागि? जनताको लागि काम गर्नु लागि, प्रधानमन्त्रीको लागि सहमति गर्नु लागि मात्रै होइन नि त।
बाबु, कुनै पनि काम गर्ने मान्छेले तपाईँको पिताले घर घर मुलीको कुरो मान्नुपर्छ। 5 भाइ छोरा छ भने 5 भाइ छोराको 5वटा कुरो ल्याएर गऱ्यो भने त्यो घर उँभो लाग्दैन, त्यो सफल हुँदैन।
ठिक छ,
त्यसै कारणले दायित्व हुन्छ त बाबुले हराएको काम गर्नु पर्यो।
छोराछोरीको पनि त दायित्व हुन्थ्यो नि त।
यस कारणले मन्त्रीहरूले जो गरिराखेका छन् मलाई चाहिँ मन परेको छ, मलाई चाहिँ मन परेको छ। मन्त्रीहरूले यसरी नै प्रधानमन्त्रीको मान्नुपर्छ। मन्त्रीमण्डलमा जो प्रस्ताव पास भएको छ त्यसलाई सबैले मान्नुपर्छ। यसरी अब रह्यो कुरो के भने आफ्नो आफ्नो क्षेत्रको आउँदैछ, आफ्नो आफ्नो क्षेत्रको काम कुरो अध्यादेशमा आउँदैछ। आएपछि अवश्य पनि उनीहरू पनि केही होला गर्ला।
प्रधानमन्त्रीको पदपछि गृहमन्त्रीको शक्तिशाली पद छ। आजको दिनसम्म पनि गृहमन्त्रीको पद चाहिँ खाली नै छ। अब यो देशमा सुशासनको व्यवस्था कसले कायम गर्छ त?
ए तपाईँ यस्तो प्रश्न सोधिरहनु भएको छ, तपाईँले नै व्यवस्था कायम गर्ने जस्तो। कसले गर्छ? त्यही मन्त्रीहरूले गर्छ, त्यही प्रधानमन्त्रीहरूले गर्छ।
आजको दिनसम्म गृहमन्त्री पदमा किन नियुक्ति गरेन त?
यो मलाई सोध्ने होइन, प्रधानमन्त्रीले गएर सोध्ने। म प्रधानमन्त्री हुँ, नियुक्ति गर्ने केही कारण होला,
त्यो कारण खुलाइदिनुहोस् न त आमाले।
म फेरि आयो, म प्रधानमन्त्रीको को हुँ? न सचिव हुँ, न सेक्रेटरी हुँ, न प्रधानमन्त्रीलाई सल्लाह दिने सल्लाहकार हुँ। मैले कसरी कारण खुलाउने?
तपाईँको विचार त राख्न सक्नुहुन्छ नि त आमा।
मैले विचार राख्दिनँ बाबु। मलाई मन लागे राख्ने हो, मन नलागे नराख्ने हो। मलाई मन लागेको कुरो चाहिँ तपाईँलाई उत्तर दिन्छु, मन नलागेको कुरो चाहिँ मैले तपाईँलाई भन्दिनँ।
जस्तै सुदन गुरुङको चाहिँ छानबिन प्रक्रियामा अगाडि बढिरहेछ भनेर सुरु सुरु दिनमा चाहिँ सुन्नुमा आएको थियो। आजको दिनसम्म पनि त्यो छानबिन प्रक्रिया कहाँसम्म पुग्यो अत्तो पत्तो छैन। यो बालेन सरकारले गर्नु चाहेको के हो त अब?
बालेन सरकारले गर्न चाहेको के हो भनेदेखि देशको विकास र निकास गर्नु चाहेको हो। र देशको विकास र निकास, देशको विकास र निकास गर्नु भनेको कोही तावामा रोटी पोल्नु जस्तो होइन बाबु। आज महिना दिन पनि भएको छैन, जो गरेर देखाएछन् बालेन सरकारले प्रशंसनीय काम गरेर देखाएछन्। यतै म चाहिँ बालेन सरकारको प्रशंसा गर्ने मान्छे मध्येमा एक भए को तपाईँ यहाँ अन्तर्वार्ता लिन आउनुभयो।
जस्तै सुकुम्बासी बस्तीमा त डोजर चलायो, सुकुम्बासीलाई उठाउने त काम गर्यो, तर व्यवस्थापन गर्नु सक्ने चाहिँ काम गरेन नि त बालेनले।
तपाईँले सुन्नु भएन? चैत आउँदाखेरि चैत तकमा सबै व्यवस्था गरिसक्छु भनेर ऊ गरेको।
जस्तै भदौ 23,
नेपाल सरकारले आफ्नो प्रतिबद्धता सुकुम्बासीहरूलाई सुनाएछ, चैत मसन्त तकमा सब सुकुम्बासीहरूको बन्दोबस्त गर्ने। आज चाहियो नि, अब को सही सुकुम्बासी हो, को सही हुकुमबासी हो। यस कारणले उनीहरूलाई कहाँ कहाँ राख्दाखेरि घर बास राम्रो बन्छ, केही पेसा गरेर खान्छन्, यो सबै त सरकारले सोच्नु पर्यो। ऊ चैत यो सबै काम चैत मसन्त तकमा हामी गरेर देखाउँछौँ भनेर मन्त्रीहरूले भनिसकेका छन्।
जस्तै अहिले सुकुम्बासीले बालेन सरकारलाई चाहिँ अल्टिमेटम दिएको छ, यसको चाँडै व्यवस्थापन गर्नु सकेन भने जसरी जेनजीको आन्दोलनले दुई तिहाईको सरकारलाई चाहिँ बढारेर पाखा लगायो नि, त्यस्तै हालत चाहिँ बालेन सरकारलाई पनि नहोला भन्न सकिँदैन भनेर एउटा अल्टिमेटम दिएको छ सुकुम्बासीहरूले।
काम गर्नु सकेन भनेदेखि त अब त्यो त हुन्छ नै,
भन्नाले सुकुम्बासीले यो बालेन सरकारको दुई तिहाईको सरकारलाई पनि ढाल्न सक्छ।
किन ढाल्नु नसक्नु? जब दुई तिहाईको होइन पूर्ण तिहाईको सरकारलाई त ढालेर बालेन सरकार आएछ भनेदेखि बालेन सरकारलाई ढाल्नु नसक्ने जनता छ नि त, ढाल्नु सक्ने जनता छ। यस कारणले बालेन सरकारले यो सबै सोची सम्झी बुझी काम गरिरहेछ।
जस्तै अहिले सुन्नुमा के आएको छ भने आमा, सुदन गुरुङलाई चाहिँ राजीनामा दिनु लगाएपछि सुदन गुरुङको त्यो कारबाहीको प्रक्रिया कहाँसम्म पुग्यो, किन कारबाही गर्नु सकेन त बालेन सरकारले भनेर चाहिँ अब भनौँ न विपक्षीहरूले चाहिँ यो विरोध पनि गरिरहेछ, तर बालेनले एक शब्द बोलेको छैन सुदन गुरुङको विषयलाई लिएर।
किनभने सुजन गुरुङलाई ठिक दोषी ठहराउन सकेका छैन कानुनले। नेपाली कानुनभित्र सुजन गुरुङले, उसले त नैतिकताको, सुजन गुरुङले नैतिकताको आधारमा उसले राजीनामा दिएको छ।
यत्रो भ्रष्टाचार गरेका छन्, भ्रष्टाचारमा मुछेका छन्, अनि नैतिकताको आधारले राजीनामा दियो भनेर हामी चित्त बुझाउनु पर्ने त अब।
के चाहिँ भ्रष्टाचार गरेको छ?
जस्तै सेयर कारोबारमा छ, सुन सम्पत्तिमा छ, जग्गा जमिन जोडेकोमा छ, हरेक काण्डे काण्डको अझै छानबिन गऱ्यो भने त कति हो कति हो त्यो,
होइन, छानबिन गर्नु दिनुहोस् न।
खै त छानबिनको अगाडि प्रक्रिया बढाएको त।
छानबिन गरेर जेल हाल्नु सक्नुपर्छ। यस कारणले त्यो तपाईँ आफ्नो कुरो गरिरहनु भएको छ, आफ्नो मनको कुरो गरिरहनु भएको छ। सुन धेरै छ, धेर सुन त हाम्रा बजैका कमसेकम 20-20 तोलाको त सुनको बाला थियो पहिले पहिले। अहिले गुरुङहरूको सबै सुनको रुपियाँको हार हुन्छ भनेदेखि यस कारणले सुन धेरै त त्यो मान्छेको, अब त्यो सुन धेर कसरी भयो त्यो चाहिँ र दोषी ठहराउनु सक्नु पर्यो बाबु।
त्यसको त छानबिन गर्नुपर्ने भएको छ नि त, आजको दिनसम्म छानबिन गरेको छैन।
सुन धेर भएर केही हुँदैन होला।
छानबिनको नाममा चाहिँ एउटा दराजमा थन्काएर राखेको छ।
अब छानबिन भनेको त तपाईँले गरेर भएन, मैले गरेर भएन, उहाँले गरेर भएन। छानबिन गर्ने मान्छे त्यति योग्य हुनु पर्यो, क्षमतावान हुनु पर्यो, इमान्दारी हुनु पर्यो, जसले बुझेको हुनु पर्यो नेपाली कानुन, र त्यति उचाइमा पनि गएको हुनु पर्यो। त्यो मिलाउँदै होला।
जस्तै सुदन गुरुङको बुवाले एउटा इन्टरभ्यूमा एउटा के भन्नुभएको थियो भने, मैले सुदन गुरुङलाई पालन पोषण गर्नको लागि नै धेरै गाह्रो भयो, मसँग पैसा थिएन, अवस्था थिएन र मैले पढाउनु पनि नसक्ने अवस्थाले गर्दाखेरि मैले आफ्नो मान्छेकोमा चाहिँ काठमाडौँमा चाहिँ सुदन गुरुङलाई पढ्नु पठाएँ। तर अहिले सम्पत्ति को चाहिँ सार्वजनिक गर्ने क्रममा चाहिँ मेरो बाउ बाजेको सम्पत्ति बिग्घा बिग्घा सुन तोला तोला किलोको किलो छ भनेर चाहिँ सुदन गुरुङले यसरी किन आफ्नो सम्पत्तिलाई चाहिँ यसरी सार्वजनिक गर्यो त?
बाबु यो मलाई सोध्ने होइन, म भद्रकुमारी घले पूर्व ओखलढुङ्गाकी गुरुङनी, सुजन गुरुङ गोर्खाको। अब यो यस्तो यस्तो भनेर सुजन गुरुङको घर छेउमा बसेको भएदेखि मैले तपाईँलाई भन्नु सक्थ्यो। म ओखलढुङ्गाकी मान्छे, काठमाडौँमा जन्मेकी, 2 वर्षदेखि 14 वर्षको उम्र तक उहाँ ओखलढुङ्गा बसेकी मान्छेले यो सबै इतिहास सुजन गुरुङको बताउनु सक्दैन। गुरुङ भन्नासाथ सबै थाहा हुन्छ, इतिहास हुँदैन,
जुनै पनि पार्टीका दलका नेताहरूले चाहिँ भ्रष्टाचार गरेको छ भने त्यसलाई कारवाही गर्नै पर्छ।
गर्नुपर्छ। सुजन गुरुङले पनि भ्रष्टाचार गरेछ भनेदेखि, नचाहिँदो काम गरेछ भने उसले पनि सजाय पाउनुपर्छ। उसले नैतिकताको आधारमा राजीनामा दिएछ। त्यस्तो थर्काएर हिँडिरहेको गृहमन्त्रीले राजीनामा दिएर देखाइदिएछ।
जस्तै रवि लामिछानेले पहिला गठबन्धनको सरकार हुँदाखेरि चाहिँ रवि लामिछानेको कम भनौँ सिट आउँदाखेरि, कम सङ्ख्याको संसद हुँदाखेरि चाहिँ हामीलाई चाहिँ बोल्ने अधिकार दिएन भनेर चाहिँ रवि लामिछाने बालेनको सरकारले चाहिँ विरोध गरिरहेको थियो भने आजै दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बनिसकेपछि चाहिँ आफ्नै संसद नेतालाई चाहिँ स्वतन्त्र रूपले बोल्नबाट चाहिँ प्रतिबन्ध लगाएको छ। यसलाई कसरी हेर्नुभएको छ आमाले?
अब यो कुरो मलाई थाहा छैन, तपाईँलाई थाहा छ, तपाईँले भनिदिनुहोस् न। तपाईँलाई थाहा रहेछ प्रतिबन्ध लगाएको, कसरी मैले
खोइ त आज यत्रो 182 संसद छन्, एउटाले पनि चुइकको आवाज बोलेको छैनन्, सबै मुसोको दुलोभित्र लुकेका छन्।
अब कोही बोल्दैनन् भने त्यहाँदेखि त्यो बालेन र रवि लामिछानेलाई दोष लाउने त
उहाँले नै खबरदार गरेको छ।
गलत, 16 आना गलत।
जस्तै आशिका तामाङ हेर्नुहोस्, खगेन्द्र सुनुवार हेर्नुहोस्,
आजको जमानामा कसैले खबरदारी गर्दाखेरि कुनै युवा मुख थुनेर बस्नु सक्छ? तपाईँ हाम्रो सामने नै जेनजी जस्ता आन्दोलनले 23को आन्दोलन गरेर 24को सरकार पल्टाएर देखाइदियो भने त्यस्तो युग आइरहेको छ। यस्तो युगमा एउटा युवाले प्रधानमन्त्री ऊ बालेन शाह र उसले चुप भन्दाखेरि चुप लागेर बस्ने जमाना आएछ भन्ने यो तपाईँको बनावटी कुरोलाई म मान्नलाई तयार छैन।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भनेको कुराहरू संसदले मानेन भने अहिले पनि अभियन्ता बनेर चाहिँ बोल्ने क्रम अगाडि बढ्यो भने मेरो पार्टीबाट चाहिँ राजीनामा दिएर जानुस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ चेतावनी दिनुभएको थियो।
एउटा अध्यक्षले आफ्नो दललाई त भन्नु सक्छ, चेतावनी दिन सक्छ, सुझाव दिन सक्छ र यसो यसो गरौँ भनेर तय गर्नु सक्छ बैठक राखेर। तय नगरिकन बहुदल बहुमत ल्याउने कसरी, अघि बढ्ने कसरी? सबै यहाँ त बहुमतको कुरो छ। जति पुराना दलहरू थिए ती सबै दल उसको विपक्षमा गएको छ, के अरे स्वतन्त्र पार्टीको विपक्षमा गएको छ भने उसले आफ्नो दललाई घेरा बेरा सुझाव नदिकन रवि लामिछानेले आफ्नो दललाई नबचाएदेखि कसरी काम चल्ला त बाबु? कसरी देशमा विकास होला, कसरी देशको निकास होला, कसरी नेपाल र नेपालीको प्रगति होला, कसरी हामीले विकास गर्न सकौँला?
जस्तै अध्यादेश पारित भइसकेपछि चाहिँ हर्क साम्पाङले चाहिँ बालेनको चाहिँ राजीनामा मागिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो हर्क साम्पाङलाई गएर सोध्नु। अब हर्क साम्पाङ मात्रै दोषी भएन, अब त राष्ट्रपति पनि दोषी हो। यदि राष्ट्रपतिले पनि भन्नु सक्थ्यो यो यस्तो अध्यादेश पास गर्नुभन्दा म राजीनामा दिएर जान्छु भन्नु सक्थ्यो यदि हुँदैन भने उहाँले त खोइ खोइ पास गरेर पठाइदियो।
जस्तै एउटा कुरा बजारमा के हल्ला चलिरहेछ भने राष्ट्रपतिलाई चाहिँ हर्क साम्पाङले यार भनेको शब्दले टोल बनिरहेछ हर्क साम्पाङ भनेपछि हर्क साम्पाङले बेला बेलामा यस्तो शब्दहरू भनौँ न बोल्ने क्रममा चाहिँ हर्क साम्पाङलाई चाहिँ विरोध चाहिँ चौतर्फीबाट आउँदा पनि हर्क साम्पाङले चाहिँ आफ्नो बोलीमा लगाम लगाउनु सकेको छैन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
बाबु, हाम्रा देश यति पिछडिएको, यति असभ्य, यति त्यति आधुनिकरणले पुग्नु सकेको छैन। यो अझ तपाईँ हामी बसेर जुन ठाउँमा वाद विवाद गरेर, यो राजधानी हो, नेपालको सबभन्दा ज्यादा विकसित क्षेत्र कुनै छन् भने यही काठमाडौँ राजधानी। अरू त्यस्ता अब हर्क साम्पाङ एउटा गाउँले युवा हो, एउटा उसको मुखबाट यार भन्नु पनि आउनु सक्छ, वाह भन्नु पनि आउनु सक्छ। यस्ता शब्दहरू निस्किनु स्वाभाविकै हो। यो
भन्नाले राष्ट्रपतिलाई यार भन्नु स्वाभाविकै हो, राम्रै हो भन्नु चाहनुहुन्छ?
राम्रो होइन। उहाँ मेयर तक भइसकेपछि उहाँले सिक्नुपर्छ। मैले उहाँलाई भने दार्चुलामा उहाँ पुल बनाउनु जाँदा पनि पहिले त धरानको भोटरले उहाँलाई भोट हालेको किन भन्दाखेरि धरान बनाओस् भनेर दार्चुलामा पुल हाल्न जानलाई उहाँलाई भोट हालेको होइन भन्न मैले भनिसकेँ। यहाँ बिपी राजमार्गको पुलहरू बगाएको छ, बिपी राजमार्गको खोलाहरूको डाइभर्सन सबै भत्काएको छ र उहाँले बनाउनु पर्थ्यो भने त्यहाँ बनाउनु पर्थ्यो भनेर भनिसके बाबु। यस कारणले अब त्यो हर्कको मुखबाट चाहिँदो नचाहिँदो शब्दहरू कहिलेकाहीँ गाउँले शब्द त्यस्तो निस्किन्छ भने त्यो हाम्रो संस्कार हो।
अस्ति थापाथलीमा चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि चाहिँ हर्क साम्पाङले चाहिँ के भनेको थियो भने डोजर चलाउने मात्रै भत्काउने मात्रै काम गरेको छ र यसमा चाहिँ व्यवस्था गर्नु सकेको छैन भनेर चाहिँ निरीक्षण गर्नु आएको थियो। तर थापाथलीमा निरीक्षण गर्ने आउने क्रममा चाहिँ त्यहाँ हेर्दाखेरि रकेटको स्पिडले चाहिँ त्यो भत्काएको सुकुम्बासीको बस्तीमा चाहिँ रकेटको स्पिडको तर काम भइरहेको थियो। त्यसपछि चाहिँ हर्क साम्पाङ चाहिँ डुम दबाएर भाग्यो भनेर चाहिँ एउटा हल्ला चलिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
बाबु, यो कुरो मलाई थाहा छैन। उसले दुम दबाएको हेर्ने देख्ने मान्छेलाई सोध्नुपर्छ।
पुच्छर लुकाएर भाग्यो अरे हर्क साम्पाङ, त्यहाँ कामै गरेको छैन भनेर चाहिँ लालछाना लगाउनुको लागि चाहिँ मिडिया लिएर आएको थियो। भरे त्यहाँ थापाथली सुकुम्बासीमा हेर्दाखेरि रकेटको स्पिडले काम गरेको देखेपछि चाहिँ चुइक्क नबोलिकन भाग्यो अरे भन्ने चाहिँ त्यस्तो समाचार आइरहेछ।
त्यही समाचार सुनाउने मान्छेलाई सोध्नु पर्यो। म बुढी मान्छे बाबु, 96 वर्षको कोठादेखि बाहिर जान्न, अब यसको जवाब तपाईँलाई मैले दिन सक्दिनँ।
जस्तै हर्क साम्पाङले सुकुम्बासीमा बस्तीमा डोजर चलाएपछि बालेनको सरकारले सुकुम्बासीमा निरीक्षण गर्नु जानुको कारण के हो त? के सुकुम्बासी बस्तीलाई फेरि व्यवस्था गर्नको लागि चाहिँ हर्क साम्पाङले त्यो
यो पनि हर्क साम्पाङलाई नै सोध्नुपर्छ।
अनि हर्क साम्पाङ किन जाने त डोजर लगाएको ठाउँमा सुकुम्बासीको बस्ती ठाउँमा त?
अब एउटा माननीय जस्तो मान्छे गयो होला नि।
त्यहाँ गयो त ठिक छ, तर विरोधै गर्नुपर्छ भन्ने छैन नि त सरकारको राज्यको फेरि।
अब तपाईँ आफै भन्नुहुन्छ कि विरोध गर्न गएको हो कि सपोर्ट गर्न गएको हो, के थाहा छ। जान त गए उहाँ, किन गएको, भागे, सपोर्ट पनि नगरेर विरोध पनि नगरेर भागेछन्। यस कारणले किन गएको हो थाहा छैन, न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
अब भन्नुहोस्, हर्क साम्पाङले बालेनको विरोध गर्नु ठिक हो कि होइन तपाईँको विचारमा?
गलत हो होइन। विरोध गर्ने केही गरिकन बालेनले नचाहिँदो काम कुरो गर्यो देशको विरोधमा, नेपाल र नेपालीको विरोधमा भनेदेखि त्यो सबै कामको जिम्मेवारी लिएर माननीय भएको हर्क साम्पाङले विरोध पनि गर्नु सक्छ, सबै सपोर्ट गरेर हुँदैन। हर्क साम्पाङलाई त्यो सबै अधिकार छ। एउटा माननीयलाई देशको राम्रो देशको नराम्रो भन्ने पूर्ण अधिकार छ बाबु बालेनलाई।
जस्तै
हर्क साम्पाङलाई।
जस्तै हर्क साम्पाङ र महाबिर पुनमा चाहिँ अहिले द्वन्द्व चलिरहेछ, एक अर्कालाई चाहिँ आरोपमाथि आरोप लगाइरहेछ। यतातिर हर्क साम्पाङलाई चाहिँ महाबिर पुनलाई चाहिँ के दिमागै नभएको, ज्ञानै नभएको, त्यत्तिकै हावामा चाहिँ यो भनौँ न यो समर्थन जनाइदियो, केही नबुझिकन भनेर महाबिर पुनलाई कटाक्ष गरेपछि महाबिर पुनले पनि के भन्यो भने हर्क साम्पाङलाई त्यो त उल्लु हो, गधा हो, हर्क साम्पाङ केही जानेकै छैन भनेर उल्टै जवाब फर्काइदियो। यो विषयलाई कसरी हेर्नुभएको छ आमाले?
तपाईँले त गजबको कुरा सुनाइदिनु भयो। महाबिर पुनलाई जेनजी आन्दोलनपछि वैज्ञानिक बुद्धिजीवी बनेर, नेपाली वैज्ञानिक बुद्धिजीवी भनेर हामी सबैले आज तक मानिराखेको र उहाँले गरेको कामलाई हामी सबैले सपोर्ट पनि गरिराखेकै हो, मान्यता दिइराखेकै हो भने अब महाबिर पुन र ठिक्क जोडी मिलेछ।
हर्क साम्पाङ
हर्क साम्पाङलाई जवाब दिने, हर्क साम्पाङले ब्रेक लाउने मान्छे को भन्दाखेरि महाबिर पुन।
भन्नाले
ए भाइ, तपाईँ प्रश्न गर्दै जाने, म उत्तर कति टाइम हो?
31 मिनट।
म 96 वर्षकी बुढी, तपाईँ हाँसेर कुराकानी गऱ्यो भनेर तपाईँ सोध्दै जाने, म भन्दै जाने।
अब जाँदा जाँदा हर्क साम्पाङलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
म हर्क साम्पाङलाई के भन्न चाहन्छु भने तपाईँ एउटा नेपालको नेपाली हो, तपाईँ एउटा नेपालको नेपाली मात्रै होइन, मेयर पनि भएको। तपाईँ मेयरमा मात्रै भएको होइन, अहिले मेयरबाट राजीनामा दिएर माननीय सदस्य पनि भएको। माननीय सदस्यको कत्रो जिम्मेवारी छ बाबु राष्ट्रमा, राष्ट्रिय स्तरको पुरा जिम्मेवारीले झपक्क ढाकेको, कुखुराको पोथीले चल्लालाई ढाके जस्तो नेपाललाई ढाकेर माननीय भएको मान्छेले सोची सम्झी तपाईँको यो कुरो गलत, यो कुरो सही म भन्दिनँ। तपाईँले जे भन्नुभयो होला सबै सोचेर भन्नुभयो होला, बुझेर भन्नु, तर ईर्ष्या राखेर मान्छेलाई यो फल्ना यस्तो यस्तो, म प्रधानमन्त्री बन्न पाएन, म मन्त्री बन्न पाएन भनेर त्यसरी चाहिँ भावना नपोख्नु। सोचेर सम्झेर देशको विकास र निकास हुने कुरो चाहिँ र साथीहरूको सामने गर्नु। एउटा देशको माननीयको देशप्रति राष्ट्रप्रति ठुलो जिम्मेवारी छ बाबु। यस कारणले त्यो जिम्मेवारीलाई सम्झेर आफ्नो भावना पोख्नु होला। र यसरी तपाईँहरू आइदिनु भयो र मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि चाहिँ तपाईँहरू चारैजनालाई चिरञ्जीवी हुनु।
अब जाँदा जाँदा बालेन सरकारले चाहिँ अध्यादेश पारित गर्नुभयो नि, ठिक गर्नुभयो या गलत गर्नुभयो लास्टमा भनिदिनुहोस्।
प्रधानमन्त्री जस्तोले ठिक गर्यो, अध्यादेशै पास गर्दैन भनेदेखि के काम गर्ने त? के झाडु लगाएर बसिरहने? यस कारणले कसेङ्ग्रा लगाएर बस्ने प्रधानमन्त्री? अध्यादेश पास गरेर देशमा जे जे कमी कमजोरी छ, आज मलाई मन परेको बाबु युनिभर्सिटीबाट विद्यार्थीले राजनीति गर्न नपाउने, नेपाली कर्मचारीले राजनीति गर्न नपाउने, के के हो यो सबै बुझ्नु त पर्छ।
हजुर,
तर यो सबै कुरो बुझ्दाखेरि म धेरै खुस भएको छु। वाह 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 वाह, कर्मचारी राजनीति गर्ने, प्रहरीले राजनीति गर्ने, आर्मीले राजनीति गर्ने, विद्यार्थीले राजनीति गर्ने भनेदेखि अरू राजनीति गर्नेले चाहिँ के गर्ने?
अहिले त सबै खारिज गरिदिइसक्यो आमा।
हाम्रो नेताहरूले जो गर्यो त्यो ठिक गरेर छ, पैसा कमाउने काम। यस कारणले यो सबै कुरो अध्यादेश ल्याएको छ, यसलाई बालेन सरकारले धेरै सोची सम्झी काम गरेको छ। म चाहिँ आशावादी छु बाबु। र यसरी तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु भन्दै म तपाईँहरूले लगेको समाचार सबै आम जनतालाई सुनाएपछि उनलाई पनि धन्यवाद दिँदै भगवान्ले उनलाई पनि सहयोग गर्नु भन्दै म बिदा हुन्छु।